नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 1 पैसा सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको युजर कुन रहेको छ, भ्यालु कति हो, कम्पोजिसन के रहेको छ, वेट कति हो, थिकनेस कति हो, सेप कस्तो रहेको छ, नम्बर कति हो, रिफरेन्स कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी पाउन सक्नुहुनेछ भने तपाईले यो सिक्कामा के के देखिन्छ भनेर पनि तपाईले यसै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर म जानकारी दिनेछु। यो सिक्काको रिफरेन्स रहेको छ KMH685 रहेको छ भने यो सिक्काको डेमोनाइजेसन रहेको छ यस, सेप रहेको छ राउन्ड, ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट रहेको छ भने नम्बर रहेको छ NH22680 रहेको छ। त्यस्तै युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ त्रिभुवन वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ। 1911देखि 1950सम्म। टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ भने यो सिक्काको भ्यालु रहेको छ 1 पैसा। क्यालेन्डर रहेको छ विक्रम सम्वत, इयर्स रहेको छ 1968देखि 1977सम्म र 1911देखि 1920सम्म रहेको छ। यो सिक्काको टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ। त्यस्तै यो सिक्काको करेन्सी रहेको छ मोहर, कम्पोजिसन रहेको छ कपर, वेट रहेको छ 5.50 ग्राम रहेको छ भने डायमिटर रहेको छ 24 mm रहेको छ। त्यस्तै थिकनेस रहेको छ 1.3 mm रहेको छ, सेप रहेको छ राउन्ड, ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो अथवा जानकारी पाइसक्नुभयो। तपाईले यस भिडियोमा अब देखिने भाग अन्तर्गत के के रहेको छ त यो सिक्कामा भनेर म तपाईहरूलाई नदेखिने भाग अन्तर्गतमा लाँदैछु। नदेखिने भाग अन्तर्गतमा यो सिक्कामा के के रहेको छ त आउनुहोस् तपाई हामी सँगै मिलेर हेरौँ। यो सिक्कामा एकापट्टि भागमा लेखिएको छ श्री त्रिभुवन वीर विक्रम शाहदेव भनेर लेखिएको छ। त्यस्तै शङ्ख, चक्र, पद्म, गदा पनि यो सिक्कामा रहेको छ। त्यस्तै 1969 भनेर लेखिएको छ। त्यस्तै अर्कोपट्टि भागमा रहेको छ नदेखिने भाग अन्तर्गत श्री रहेको छ पशुपतिनाथ नेपाल भनेर लेखिएको छ। त्यस्तै चन्द्र र सूर्य पनि रहेको छ। त्यस्तै हामीले यो सिक्कामा देख्न सक्छौँ एकदमै राम्रो र आकर्षक डिजाइनले यो सिक्का बनिएको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा यो सिक्कामा के के रहेको छ भनेर पनि थाहा पाइसक्नुभयो। देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। पक्कै पनि तपाईहरूले यो भिडियोबाट यो सिक्काको बारेमा जानकारी प्राप्त गरिसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो लिएर त म पक्कै पनि आउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।